निर्वाचन हुन्छ कि हुँदैन भन्ने शङ्का पनि कहीँ कतैबाट भएको हुनसक्छ। निर्वाचन हुन्छ नै, किन भन्दा हाम्रो यो सरकारको काम नै निर्वाचन गराउने हो। हामीले निर्वाचन समयमा गराएनौँ भने हामी असफल हुन्छौँ। हामीलाई असफलताको दाग नलागोस् भनेर हामी सचेत छौँ। मलाई लाग्छ निर्वाचन आयोगले पनि त्यही सोचेको होला। निर्वाचन आयोगलाई पनि यो ठुलो अवसर हो। यत्रो विद्रोह पछिको निर्वाचन हो, यो एउटा ऐतिहासिक निर्वाचन हो। विद्रोहबाट खास गरेर अहिले जेनजी जेनेरेसन अगाडि आएको छ, यो राजनीतिको मूल प्रवाहमा आउन खोजेको छ। यो जेनेरेसनलाई हाम्रो प्रयासले राजनीतिमा स्थापित गर्न सकियो भने त्यो चाहे जुनसुकै पार्टीमा पनि हुन सक्नुहुन्छ उहाँहरू। जेनजी जेनेरेसन एउटा मात्रै पक्ष छ भन्ने कुरा छैन। त्यसकारणले मैले यो पनि एउटा जुन अपेक्षा रहेको छ यसको लागि चाहिँ हाम्रो तयारी एकदम द्रुत गतिमा हुनुपर्छ, यसलाई सम्भव तुल्याउनुपर्छ। होइन भने फेरि विद्रोहपछि विद्रोहको एउटा भिसियस साइकलमा, एउटा दुष्चक्रमा मुलुक फस्न सक्छ। अहिले नै पनि धेरै ठुलो क्षति बेहोरिसकेपछि मात्रै राज्यले यो कुरा रियलाइज गरेको छ, सुशासन चाहिने रहेछ। सुशासन दिन सकेनन् भने त्यो म्यान्डेट चाहिँ बिचैमा पनि भङ्ग हुन सक्दो रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। 5 वर्षको लागि म्यान्डेट लिएर आउनुभएका सांसदहरू र त्यो संसदले बनाएको चाहिँ मन्त्री परिषदलाई एउटा चाहिँ विद्रोहले, जनविद्रोहले विस्थापित गरेको यथार्थता हो अहिले। खास गरेर जेनजी जेनेरेसनको युवा पुस्ताको अगुवाईमा भएको जनविद्रोहले त्यो म्यान्डेटलाई चाहिँ भङ्ग गरेको छ। 5 वर्ष नपुग्दै त्यो म्यान्डेट चाहिँ भङ्ग भएको छ र विस्थापित पनि गरेको छ तत्कालको लागि। तर राजनीतिमा एकचोटि कसैलाई विस्थापित गर्यो भन्दैमा, म्यान्डेट भङ्ग भयो भन्दैमा सधैँ चाहिँ राजनीतिक अधिकार गुमिहाल्दैन। फेरि चाहिँ जनतामै जानुपर्ने हुन्छ फ्रेस म्यान्डेटको लागि। र विद्रोहबाट जो आउनुभयो उहाँहरूले पनि फेरि लोकतान्त्रिक प्रक्रियाबाट आफूलाई अर्को दोस्रो परीक्षा पनि दिनुपर्ने हुन्छ। विस्थापित भइसकेको भनिएकोले पनि फेरि परीक्षा दिन पाउँछ र विद्रोहबाट आउनुभएकोले पनि लोकतान्त्रिक प्रक्रियाबाट, निर्वाचनबाट आफ्नो परीक्षा दिएर आफूलाई पुष्टि गर्नुपर्ने हुन्छ र दुईवटैलाई समान अवसर हामीले दिनुपर्ने अवस्था रहेको छ। यो सरकारको मुख्य चाहिँ काम भनेकै फ्री र फेयर इलेक्सन गराउनु हो र त्यसको लागि चाहिँ केही पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ। खास गरेर शान्ति सुरक्षा पहिलो शर्त हो। स्थितिलाई सामान्यीकरण गर्दै शान्ति सुरक्षा प्रदान गर्दै र यसको लागि जति पनि लोजिस्टिकहरू आवश्यक पर्छ, संरचना आवश्यक पर्छ, चाहे त्यो कानुनी संरचना होस् चाहे भौतिक संरचना होस्, अनि समन्वयहरू आवश्यक पर्छ। निर्वाचन भनेको फेरि यो एउटा वैधताको कुरा पनि हो, अन्तर्राष्ट्रिय स्वीकार्यताको पनि कुराहरू छ। यी सबै पूर्व शर्तहरू पुरा गर्नको लागि चाहिँ स्वयं सरकार, निर्वाचन आयोग, नागरिक समाज, मिडिया लगायत राजनीतिक स्टेक होल्डर सबैको यसमा एक किसिमको साझा सहमति, साझा स्वीकारोक्ति जरुरी छ। त्यसको लागि चाहिँ निर्वाचन आयोगले आफ्नो ठाउँबाट पहल गर्छ, जुन कुरा देखाइसकेको छ। यो मेरो अपेक्षा हो। निर्वाचन आयोगलाई कुनै सरकारले निर्देशन दिन मिल्दैन, स्वतन्त्र निकाय हो। अब निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नावलीमा नाम थप गर्न नपाइने भन्ने व्यवस्था रहेछ, त्यसलाई चाहिँ अध्यादेश ल्याएर संशोधन गर्नुपर्ने हुन्छ। दल दर्तामा पनि कहीँ समस्या छ कि खोजी गरौँ भनेर हामीले भनेका थियौँ, त्यसमा अहिले त्यस्तो समस्या छैन भन्ने कुरा आएको छ। तर कहिलेसम्म भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब निर्वाचनको कार्यक्रमहरू पनि अब आउने होला, त्यसमा उहाँहरूलाई पनि बेलैमा हामीले सूचना दिनुपर्छ। नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भने उहाँहरूले यो समयभित्रै दल दर्ता गरिसक्नुपर्छ भनेर त्यो हामीले ऐनमा उल्लेख गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाट संशोधन गरौँ, होइन निर्देशिकातिर केही कुरा अझ स्पष्ट गर्नुपर्ने हो निर्वाचन कार्यक्रम अनुसारको भनेदेखि त्यसमा पनि हामीले बेलैमा सूचित गरौँ। किनभने यस्ता कुराले फेरि अर्को विद्रोह जन्माउनु पनि सक्छ। त्यसलाई हामीले त्यो निर्वाचनको बिथोलिने फेरि कुनै त्यस्ता कारणहरू बन्न नसकोस् यसबाट। अर्को एकदम धेरै ठुलो अपेक्षा भनेको अहिले विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ।